हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ आजको यस छोटो भिडियोमा। आजको यस भिडियोमा मैले तपाईलाई देखाउन गइरहेको छु हिजो ल्याएको माछाहरूलाई मैले सेपरेट गरिरहेको छु र यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ ट्याङ्क क्लिनर फिस र एउटा बेटा फिसको मेल बेटा फिसलाई मैले अलग गरिसकेको छु यसमा चाहिँ। र यस तल्लोमा चाहिँ मैले बेटा फिसको फिमेललाई अलग गरिदिएको छु र साथै गप्पी फिसहरू पनि राखेको छु मैले यहाँनिर र गोल्ड फिस पनि लगाएको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यसमा चाहिँ मैले ससाना माछाहरू राखेको छु र यता चाहिँ ठुलो माछाहरू छ। ठुलो माछा, यो ठुलो माछाले चाहिँ सानो माछा खाइदिन्छ, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ सेपरेट गरेर राखेको छु, यसलाई अलग्गै। यता चाहिँ एउटा ट्याङ्क भित्र एउटै ट्याङ्कमा मैले अलग अलग राखेको छु। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले विभिन्न कलरका माछाहरू छन्। यहाँनिर हेर्नु, सेतो कलर छ, रातो कलर छ, यहाँ देख्नुहुन्छ ससानो बच्चाहरू यहाँनिर छन्। यहाँनिर अक्सिजन बिस्तारै फ्लो हुँदैछ। यतापट्टि साइडमा चाहिँ तपाईँले देख्नुहुन्छ धेरै अक्सिजन फ्लो हुँदैछ। यहाँनिर चाहिँ एकदम हल्ला आउँदैछ भुँ गर्दै होइन। यहाँनिर अब यहाँनिर चाहिँ माछाहरू सानो माछा चारो लगाइदिएको थिएँ मैले, चारो खाँदैछन् कुनै कुनैले। यहाँ चाहिँ चुप लागेर बसिरहेछ दुईवटा चाहिँ। मैले हिजो यिनीहरूलाई अलग्गै ट्याङ्कमा राखेको थिएँ, अहिले चाहिँ मैले यिनीहरू यहाँ लिएर आएको छु र यिनीहरू मजाले बसिरहेछ। अहिले चाहिँ चिसो पानीमा शीतल भएर बसिरहेछन्। र अरू माछा यहाँ छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ शङ्खे किरा घोङ्गी भन्छ यसलाई, यहाँभित्र कुनामा बसिरहेछ। यो माछाले टसरो डुबिरहेको रहेछ। यहाँ हेर्नुहोस् माछाहरू थुप्रै माछा देखिँदैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मेरो सानो सानो माछा एक्वेरियममा, फिस एक्वेरियम ट्याङ्कभित्र राखेको छु मैले। र यहाँ चाहिँ भयो तपाईँको ठुलो माछाहरू है त। यहाँनिर बसिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँले। बेटा फिस यहाँ एक्लै बसिरहेछ, एक्लै छ बेटा फिस। बेटा फिस चाहिँ मैले अलग गरिसकेको छु। यहाँनिर कति कमेन्टहरू पनि आएको थियो मेरो भिडियोमा, बेटा फिस मेल र फिमेल एकै ठाउँमा नराख्नु भन्ने खालको कमेन्ट आइरहेको थियो, त्यही भएर चाहिँ मैले यसलाई अलग गरिदिइसकेको छु मेल र फिमेललाई। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, त्यो चारो सबै तल झरिरहेछ, चारो भरपुर सानो सानो चारोहरू देखिँदैछ, चारो टुक्राहरू। माछा यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँलाई डेली डेली यस्तै खालको सानो छोटो छोटो भिडियो लाउँछु, मेरो अपडेट गरिरहेको छु मेरो माछाहरू के कस्तो भयो भनेर तपाईँहरूलाई देख्न सक्नुहुनेछ। यहाँ सानो सानो माछाहरू खेलिरहेछन्। यहाँ ठुलो माछा चल्यो अहिले चाहिँ, ल यो अहिले चल्दैछ यहाँनिर, अहिले चलिरहेछ यहाँनिर, मुख जोडेर बसिरहेछ यिनीहरू चाहिँ साथी साथी। एउटा चाहिँ इम्पोर्टेडवाला हो, अलिक कालो खालको, रातो र सेतो सेतो खालको भन्दा नि, यो चाहिँ कस्तो छ, रातो रातो हल्का रातो, यो कालो चाहिँ लोकल हो। यहाँ सक्नुहुन्छ तपाईँहरूले देखिसक्नुभयो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला होइन। च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ सानो सानो माछा हेर्दै मेरो दिनहरू रमाउँछन् र छुट्टै खालको आनन्द आउँछ माछा हेर्दा पनि। त्यही भएर चाहिँ मैले माछा पालिरहेको छु यहाँनिर। एउटा टाइम पास हुन्छ नि त यो हेरेपछि होइन, कति मोबाइल चलाइराख्नु होइन, मोबाइल मात्रै हेर्नु, कहिले काहीँ यसो माछा हेऱ्यो भने आँखालाई पनि राम्रो हुन्छ भनेर मैले चाहिँ आफ्नो मन शान्त पार्नको लागि, टाइम पासको लागि माछा पालिरहेको छु। हेर्न सक्नुहुन्छ माछाहरू नाच्दैछन्, खुसी भएर रमाइरहेछन्। यहाँनिर सानो एउटा ट्याङ्कभित्र मैले दुई खालको माछा पालिरहेको छु, ठुलो र सानो। र यसले चाहिँ अर्को सानो माछा नखाओस् भनेर अलग अलग गरिदिएको छु, मैले अलग गरिरहेको छु भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, गुड बाई।